दर्शकवृन्द, 41 वर्षीय सीताराम डगोराको अवस्था निकै नै चिन्ताजनक अवस्था उहाँको छ। ब्रेन ह्यामरेज भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पैसा यदि उहाँलाई चाहिँ भयो भने समयमा उहाँ बाँच्न सक्नुहुन्छ, नत्र भने भन्न सकिँदैन। यस्तो अवस्थामा उहाँ हुनुहुन्छ। धेरैभन्दा धेरै सहयोग गरेर उहाँलाई बचाइदिन हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, निकै नै दुःखद समाचार लिएर उपस्थित भएको छु। एकजना 41 वर्षीय युवक ब्रेन ह्यामरेजको शिकार हुनुभएको छ। केही दिन अगाडि धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमाल पनि ब्रेन ह्यामरेजको शिकार हुनुभएको थियो। अहिले उहाँको अवस्था सकुशल छ। यस्तै ब्रेन ह्यामरेजको शिकार धेरै अहिले नेपालमा देखिरहेको अवस्था छ। आज यस्तै ब्रेन ह्यामरेजको शिकार हुनुभएको एकजना चौधरी समुदायको एकजना युवाको घरमा हामी यतिखेर आएका छौँ। 41 वर्षीय सीताराम डगोरा थारूको अवस्था निकै नै चिन्ताजनक अवस्था छ। दर्शकवृन्द, सबैलाई यो भिडियो सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई जति सकिन्छ त्यति सेयर गरिदिनु होला। सहयोगी मन ठाउँ यो भिडियो पुर्याइदिनु होला। यो अनुरोध गर्दै मैले उहाँको श्रीमतीसँग थोरै कुराकानी गर्दैछु। कसरी भयो, कसरी अब ब्रेन ह्यामरेज जस्तो यो बिमारी उहाँलाई भयो, यो विषयमा कुराकानी गर्छु। तपाईँको नाम के हो?
मेरो नाम मानकी देवी डङ्गौरा थारू हो।
तपाईँ श्रीमती उहाँको?
म उहाँको श्रीमती हुँ। उहाँ बाहिर काम गर्नुहुन्छ इन्डिया।
हजुर।
अनि 2 वर्षदेखि यता आउनु भएको थिएन। अनि त्यस्तो भयो। अनि म गएँ। अब खर्च धेरै भयो, यताबाट ऋण झिकेर उता औषधि गराउन लगाएँ। अब एक पनि पैसा पनि छैन। यहाँबाट उताबाट सब ऋण झिकी झिकी औषधि गराएँ। अझै उपचार भइरहेछ। पैसाको एकदम समस्या छ। बच्चा बच्चीलाई पनि एकदम अप्ठ्यारो छ। घर चलाउन पनि अप्ठ्यारो छ।
यो उहाँलाई जो ब्रेन ह्यामरेज भयो त्यो चाहिँ इन्डियामा भयो होइन?
हजुर,
अब ब्रेन ह्यामरेज भनिसके पछाडि धेरैले अब यो रोगको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ। जस्तो हृदयघात हुन्छ त्यस्तै मस्तिष्कघात, हृदयघात मुटुमा हुने कुरा भनेपछि अब मस्तिष्कघात भनेपछि मस्तिष्कमा दिमागमा हुने कुरा हो। अब टाउकोमा ब्रेनमा उहाँलाई चाहिँ समस्या भयो, प्रेसर पर्यो। त्यस्तो के प्रेसर थियो र कसरी भयो यो चाहिँ? अब धेरैलाई हुँदैन कि, अब अलिक कम मान्छेलाई नै हुन्छ यो बिरामी। त्यस्तो केही पीडामा हुनुहुन्थ्यो उहाँ?
त्यो त मलाई थाहा भएन सर। अब के पीडामा हुनुहुन्छ। अब 2-2.5 वर्षदेखि यता आउनु भएको थिएन। अब कुराकानी त हुन्थ्यो हाम्रो, अचानक भयो यस्तो। अब
तपाईँसँग झगडा भएको त्यस्तो केही कुनै?
नाइ, बुढाबुढीको त कहिलेकाहीँ त झगडा लडाइँ हुन्छ, त्यस्तो त केही पनि थिएन। अब म यतै बच्चालाई लिएर बस्छु, अब ती त्यहीँ बस्छन्। अब आउने आउने कुरा गर्दै थिएँ, फेरि यस्तो भइहाल्यो तिहारैमा दसैँको दिन।
अहिले जस्तो अब ब्रेन ह्यामरेज भइसके पछाडि अब धेरैलाई थाहा पनि छैन, बताइदिनुहोस् न। जस्तो श्रीमानले अहिले के भनिराख्नुहोस्, टाउकोमा त्यो समस्या भयो होइन, भइसक्यो?
टाउकोमा अपरेसन गरेछ।
ए अपरेसनै भइसक्यो?
हजुर, अपरेसन गरेछ। अनि अब त्यहाँको बिल तिर्न सकेनौँ। सेठहरूले अब 1 लाख जति त्यहाँ पैसा दियो। अनि अरू अरू आफन्तहरूसँग उता इन्डियातिर त्यसको चिनजान थिए।
अहिले कहाँ हुनुहुन्छ त उहाँ?
उहाँ रुममै हुनुहुन्छ। टाइम टाइममा चेकअप गराउनुपर्छ। अझै औषधि चालु नै छ। अनि आफन्तहरू त्यसको चिनजान साथीहरू छन्, उनीहरू औषधि गर्न दिएछन्। अब यहाँ मेरो माइतीबाट पनि केही सहयोग छैन, न पोइलीबाट कोही सहयोग छ, न कोही सोध्न आउँछन्, न केही गर्छन्।
कुन चाहिँ हस्पिटल, कुन इन्डियाको कुन ठाउँमा त्यो चेकअप गराएको चाहिँ?
सर, त्यो गुजरातीमा लेखेछ, म बुझ्दैन।
ए गुजरातमा हो?
हजुर, ऊ म रिपोर्ट दिएको थिएँ, यसमा होला।
ए ए यहाँ रिपोर्टहरू पनि अब छ। जस्तो अब यहाँ लम्कीचुवा नगरपालिकाले पनि लेखेको कुन पत्र थियो नि अघि है?
यो यहाँहरूले त केही सहयोग गर्न सकेन। नेपालमा भएपछि मात्रै सहयोग गर्न सक्ने, उताको नाइ भन्न लागेछन्।
के भन्नुहुन्छ श्रीमानले चाहिँ कस्तो अप्ठ्यारो उहाँलाई चाहिँ के भइरहेको छ?
अब उहाँलाई यता ल्याउने कुरा भइरहेछ सर। अब 3 महिनापछि त्यहाँ औषधि भइसकेपछि यता ल्याउने। अब त्यसको उपचारको लागि त यति धेरै ऋण गरेछौँ न, अब घर चलाउन एकदम अप्ठ्यारो छ।
इन्डियामा के भन्छ, कति जति खर्च लाग्छ?
10 लाख जति लागिसकेछ, एकदम महँगो।
अहिलेसम्म 10 लाख खर्च भइसक्यो?
हजुर।
ओहो,
अब त्यहाँ पनि अब छोरी एक्लै छ, न एक रुपियाँ पनि छैन उसँग। अब आफ्नो मान्छे पनि त्यहाँ कोही पनि दिन्नन्। अब अपरेसन गर्नलाई पैसा दिए, अब खर्च पानी पनि छैन त्यसको, काम गर्नेवाला कोही पनि छैन।
अझै कति जति खर्च लाग्छ भनेको छ त्यहाँ डाक्टरले?
डाक्टरले त भनेछ अब धेरै लामो समयसम्म पनि औषधि खानुपर्छ, अझै एक्सर्साइज पनि गराउनु पर्नेछ। अब यहाँ वडा कार्यालयले ऊ बनाइदिएछ चन्दा उठाउने, चन्दा उठाउनमा पनि कोही सहयोग गर्दैनन्, कोही आउँदैन। अब यहाँ
चन्दा उठाउन जाँदाखेरि त्यही 5-10 रुपियाँ दिने त होला नि होइन?
5 रुपियाँ 10 रुपियाँ दिन्छन्, त्योभन्दा बढी दिँदै दिँदैनन्।
हाम्रा भगवान रूपी दर्शकबिनहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला। तपाईँकै गाउँघर नजिककै दाजुभाइ दिदीबहिनीलाई जस्तो अप्ठ्यारो पर्छ त्यस्तै त्यही नै सोचेर तपाईँहरूले चाहिँ सक्दो सहयोग गरिदिनु होला। यो अनुरोध हामी गर्न चाहन्छौँ। श्रीमान त धेरै पीडामा हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूको बच्चा बच्ची पनि बालबच्चा हुनुहुन्छ?
छोरा छोरी छन्, अब छोरी हेरिरहेछ आफ्नो बुवालाई, अब त्यसको पढाइ पनि बिग्रिरहेछ।
ए, छोरी उतै हुनुहुन्छ?
हजुर, ऊ कोही पनि हेर्नेवाला छैन।
छोरा
छोरा यहाँ छ, अब छोरा स्कुल गएछ, छोरालाई पनि एकदम अप्ठ्यारो छ। अब महँगो।
कति वर्षको छोरी चाहिँ, छोरा कति वर्ष?
छोरी 16 वर्षको अनि छोरा 12 वर्षको।
ए, तपाईँ चाहिँ जानुभएन त्यहाँ श्रीमान ठाउँ?
म गएर आएँ सर, एक महिना बसेर भर्खरै आएछु, एक हप्ता भयो।
कति महिना अगाडि उहाँलाई चाहिँ यो रोग देखा परेको?
यो ठ्याक्कै दसैँको टिका दिन भन्नाले 2 महिना पुग्यो सर।
ए, त्यहाँबाट अहिलेसम्मको अवस्था चाहिँ सुधारिएको अवस्था छ अथवा चाहिँ बिग्रिरहेको छ कि कस्तो छ?
अलिअलि मात्रै सुधार भएको छ, उठेर बस्न मात्रै सक्छ, अरू शरीरै चल्दैन।
ए, पहिला झन् अझै खतम थियो?
पहिला त न आँखा खोल्ने न बोल्ने, केही पनि नगर्ने, सुतिराख्ने।
ए,
अब आँखा खोलेर बस्छन्, बोल्न आवाजै आउँदैन।
अहिले चाहिँ के छ, आवाज आउँछ, बोल्नुहुन्छ?
नै बच्चा जस्तै बोल्छन्, हामी बुझ्दैनौँ।
ए, दर्शकबिन, सहयोग सेवा यो नै धर्म हो। जसले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला, यो हामी अनुरोध गर्न चाहन्छौँ। अनि माइतबाट पनि कुनै केही सहयोग भएको छैन तपाईँको?
नै माइतीबाट पनि केही सहयोग भएको छैन सर।
अहिले सम्पत्ति नै नभएको अवस्था हो तपाईँको घरमा पनि। जस्तो उहाँलाई बचाउनको लागि त अब जति सकिन्छ त्यति सम्पत्ति त अब एक हिसाबले गए पनि जाओस् भन्ने हुन्छ नि त होइन? मान्छे बचाउनु पर्यो नि त,
मेरो सम्पत्ति त सबै गए पनि ऋण चुक्ता हुँदैन सर।
ऋणमा छ सबै।
हजुर, त्यो अब यहीँबाट सबै ऋण पैसा पठाएछ उता, ऋण झिकी झिकी अरूसँग ब्याजमा।
के भन्नुहुन्छ त अब धेरैले अब यो भिडियो हेरिराख्नु भएको छ होइन? ब्रेन हेम्रेज अब धेरैलाई थाहा नभएको पनि हुनसक्छ। मैले अघि पनि भने मस्तिष्कघात, दिमागमा असर परिसके पछाडि एक हिसाबको एउटा एकदमै ठुलो रोग हो यो, र सन्चो हुन सक्ने सम्भावना धेरै नै कम हुन्छ। पैसा यदि समयमै भयो भने चाहिँ सन्चो हुन सक्छ र त्यही सन्चो बनाउने हामी अभियानमा छौँ। के अनुरोध गर्नुहुन्छ जति हेरिराख्नु भएको छ उहाँहरूलाई?
अब सबैजना मेरो एकदम समस्या परेछ, घरमा अप्ठ्यारो छ, पैसाको एकदम अभाव छ, ऋण धेरै लागिसकेछ, आफू खाना अनि बच्चालाई लगाउन पनि अप्ठ्यारो भइरहेछ। सबैजना हेर्नुहुन्छ भने यो भिडियो सबजना सहयोग गरिदिनु होला।
अहिले तपाईँ यो घरमा एक्लै हो बस्ने? छोरा र तपाईँ, घरको मान्छेले पनि सहयोग नगरेको अवस्था हो अहिले।
छोरा अनि म। हजुर। नाइ, घरको मान्छेले पनि जेठाजु जेठानीहरू केही सहयोग गर्दैनन्, न उता गरेछन् न यता गरेछन्।
दर्शकवृन्द, 41 वर्षीय सीताराम डगोराको अवस्था निकै नै चिन्ताजनक अवस्था उहाँको छ। ब्रेन ह्यामरेज भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पैसा यदि उहाँलाई चाहिँ भयो भने समयमा उहाँ बाँच्न सक्नुहुन्छ, नत्र भने भन्न सकिँदैन। यस्तो अवस्थामा उहाँ हुनुहुन्छ। धेरैभन्दा धेरै सहयोग गरेर उहाँलाई बचाइदिन हामी अनुरोध गर्न चाहन्छौँ। सहयोग सेवा नै धर्म हो। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यो भिडियो यति नै, अर्को भिडियोमा हामी भेट्ने बाचासहित म बिदा हुन्छु। नमस्कार।